भन्ने कुरा थाहा थिएन हजुरलाई?
माथि डाँडाबाट आयो जब्बै पुरी।
ए, पहिरोले हो?
हजुर हजुर। म अब लाटो मान्छे होइन, सिकाउनु पर्यो, यसो गर्नु पर्यो भनेर तपाईँहरूले सिकाउनु पर्छ नि त, होइन?
भोट हाल्नुभयो नि?
तपाईँहरूले के मान्नुभयो त?
हामीले नि हाल्यौँ, पार्टीमा हाल्यौँ।
त्यो मैले पनि हाले हो।
बुवाले हाल्नुभयो?
होइन, सोध्नु त पाउँछ त।
कुन सालमा जन्मिनु भएको याद छ?
सालै थाहा छैन।
सालै थाहा छैन।
बाउ गयो, आमा गयो, सबै गइसक्यो।
परिवारमा कोही नै छैन?
छ, बुढी छ त।
होइन, होइन, बुवा, आमा, दाजुभाइ, दिदीबहिनी?
छैन। छैन, छोरी एउटा छ। छोरी छोरी त छ कि अर्को घरमा छ।
कति वर्ष हुँदा बित्नु कति वर्ष, बुवा कति वर्ष हुँदाखेरि आमा बुवा बित्नु भएको?
कति वर्ष भयो, कति वर्ष, धेरै भइसक्यो।
धेरै वर्ष भइसक्यो। कसरी बित्नु भएको केही याद छ?
बिरामी भयो, मऱ्यो, अब के गर्ने?
यहाँ चाहिँ के रहेछ त नि, बिरामी हुँदाखेरि उपचार गर्ने ठाउँ छ कि छैन यता?
पहिले त थिएन, अहिले त छ त, जहाँ लागि पनि हुन्छ अहिले त।
यो ठाउँलाई ठ्याक्कै कुन ठाउँ हो?
यो त कोन्जीसोम, यो त माङ्गल पर्छ। यहाँबाट।
यो सीमा?
हजुर, हजुर।
सिमाना।
हजुर, हजुर।
अनि सिमानाको क्षेत्रमा बस्नलाई कतिको फाइदा बेफाइदा के हुने रहेछ?
केही छैन। सबै मूल खोलामा थियो पसल, साफ पुरिदियो, बारी सबै लगिसक्यो है।
त्यो भनेको कहाँ पर्यो? माङ्काल गावि?
माङ्कालै हो, माङ्कालमा।
ए, बाढीले लग्यो?
सब। त्यही बाटोमै।
कुन सालको कुरा हो?
यही सालको नि। अस्ति बाढी आयो अरे, ठुलो बाढी।
असोजमा?
हजुर, हजुर। हो, त्यो बेलामा लाग्यो हो त, डाँडा बाँडा बुढोको, मेरो सबै लाग्यो त।
कुन पसल थियो? के को पसल?
खुद्रु पसल थियो। खुद्रु।
खुद्रा? ए, बगायो। अनि त्यहाँ बाढी आउँछ भन्ने कुरा थाहा थिएन हजुरलाई?
सबै लग्यो त। माथि डाँडाबाट आयो, जब्बै पुरी।
ए, पहिरोले हो?
हजुर, हजुर। मूल खोलामा। यही मूल खोलामा।
ए, मूल खोलामा।
बाटैमा।
बाटैमा पसल थियो है? अनि
त्यसो भएर चिनेको, त्यसो भएर चिनेको मैले।
ए, यहाँको स्थानीय तहले अनि केही सहयोग, त्यसको बापत केही होइन, सहयोग गर्यो कि गरेन?
गर्यो, गर्यो।
कति पाउनुभयो, के पाउनुभयो?
चामल दिन्छ, लुगा कपडा दियो, सबै दिन्छ, दियो अस्ति, होइन? त्यस्तो हुन्छ कि, त्यस्तो हुन्छ।
तपाईँको जन्म चाहिँ नि यतै हो, यही ठाउँमा हो? महाकाल गाउँपालिका।
हजुर, हजुर। लच्छुबास भन्छ हाम्रो। लच्छुबास गाउँपालिका।
लच्छुबास?
हजुर। वडा नम्बर 8 थियो पहिला।
हजुर।
अहिले माङ्गल भयो कि।
ए, अहिले माङ्गल भयो।
हजुर, हजुर।
अनि हजुर।
यो चाहिँ चौखरे पर्छ।
ललितपुरै भए पनि ललितपुरको कुनै भेग कति सम्पन्न छ है?
सात हुन्छ कि, दो सात हुन्छ कि। यो त माङ्गल पर्यो। यो त चौखरेपट्टिको पर्यो कि।
त्यही त मैले भन्न खोजेको।
हजुर। साइडबाट छ है।
ललितपुरको यता साइडतिर होइन, महानगरपालिकाको एरियातिर, क्षेत्रतिर कति सम्पन्न छ होइन, है?
खोइ के होला के होला?
तर ललितपुरकै यही ठाउँ चाहिँ नि कति विकट छ होइन?
हजुर।
यहाँ चाहिँ नि ती सुविधाहरू किन आइ नपुग्या होला?
अब खै के होला त?
तपाईँलाई के लाग्छ त नि? तपाईँ त वर्षौँदेखि यहीँ हुनुहुन्छ, यहीँ जन्मनु भएको होइन?
हामी राम्रो गर्नुपर्छ।
त्यहाँको सुविधा यहाँसम्म किन आइ नपुग्या होला? एउटै जिल्ला हो नि, होइन?
हजुर, हजुर, एउटै जिल्ला हो।
कस्तो लाग्छ त तपाईँलाई? त्यो भेग अर्कै छ, तपाईँ बस्ने भेग अर्कै छ, होइन?
हजुर।
के सोच आउँछ भन्नु न अलिकति।
अब के भन्ने त मैले, के भनौँ त मैले, होइन?
यहाँ गर्न नसकेको चाहिँ कसले रहेछ?
हामीले गर्नै पर्ने, हामीले मिल्नै पर्ने, हामी जुझ्नै पर्ने, होइन? हो, त्यसो गरी बोल्नु पर्यो। म अब लाटो मान्छे होइन, सिकाउनु पर्यो, यसो गर्नु पर्यो भनेर तपाईँहरूले सिकाउनु पर्छ नि त, होइन? त्यस्तो हुनुपर्छ नि त।
दुःख पाएको मान्छे है, त्यस्तो हुनुपर्छ।
भोट हाल्नुभयो नि?
तपाईँहरूले केमा हाल्नुभयो त?
हामीले नि हाल्यौँ, पार्टीमा हाल्यौँ।
त्यो मैले पनि हाले हो।
बुवाले हाल्नुभयो?
होइन, सोध्नु त पाउँछ त। सोध्नु त पाउँछ।
बुवाले हाल्नुभयो?
किन नहाल्नु त?
हाल्नु पर्यो नि, होइन? आफ्नो मताधिकार त प्रयोग गर्नु पर्यो नि। कस्तो लाग्छ अनि?
होइन, तपाईँहरूले केमा हाल्नुभयो त?
हाल्यौँ नि, पार्टीमा हाल्यौँ, होइन?
पार्टीमा त हाल्यो कि, फेरि पछि गाउँमा त हाल्नु पर्यो।
खेर गएन। त्यही त, मेरो भोट खेर गएन, त्यसमै खुसी पनि लाग्यो, होइन? बुवालाई चाहिँ नि मैले जान्नु खोजेको नि, भोट हाल्नुभयो, सरकार परिवर्तन भयो, होइन?
हजुर।
2-4 दिन भयो, होइन?
नमस्कार।
धेरै दिन त भएको छैन।
हजुर।
के चाहिँ नि अनुभव भइरहेछ त? नयाँ सरकार आएछ, नयाँ दल आयो, नयाँ दलको उदय भयो, होइन?
हजुर।
के चाहिँ नि भइरहेछ जस्तो त्यो चासो छ कि छैन हजुरलाई?
आमै, हुनुपर्छ।
हुनु पर्यो नि।
हुनुपर्छ।
अनि के लाग्छ ल भनिदिनु न त अलिकति।
तपाईँले कस्तो चासो लाग्नु भन्नुहुन्छ, त्यही चासोमा लाग्नुपर्छ। गाउँ मिलेर, गाउँ मिल्नु पर्यो, समाज मिल्नु पर्यो।
गाउँ मिले छैन?
मिल्छ त मिल्छ कि, समाज मिल्नुपर्छ। पहिला प्रचार आउनु पर्यो, होइन?
के आउनु पर्यो?
पहिला सूचना दिनु पर्यो, होइन? सूचना दिएर मात्रै हुन्छ त, नत्र एक्लै मान्छेले बोलेर हुँदैन त। गाउँले मिटिङ राख्नु पर्यो, स्कुलतिर गर्नु पर्यो, होइन? गाविसतिर गर्नु पर्यो, होइन? हो, त्यसो गर्नुपर्छ कि। एकदम मान्छे बटुल्ने चाहिँ, मान्छे बटुल्ने। हो यो नि त। एउटा मान्छेले बोलेर हुँदैन कि।
भोट माग्न यो ठाउँमा आए कि आएनन्?
किन आउँदैन?
आए?
आइहाल्छ त, आइहाल्छ। मैले अघि नै सोधेँ तपाईँलाई।
त्यतिखेर त निकै खुसी पनि लागेको थियो होला, गाउँमा चहल पहल, होइन, मान्छेको दौडधुप। अब अहिले कति सुनसान छ हेर्नु न।
ए, सुनसान अहिले त।
कस्तो लाग्छ त नि अहिले?
अब के लाग्नु, राम्रै लाग्यो, बिराम्रो लागेन है, राम्रै लाग्यो त।
एउटा मधेस मूलको प्रधानमन्त्री पाउनु भएको छ, होइन?
हजुर।
कस्तो चाहिँ नि सोच आइरहेछ अहिले? के सोचिराख्नु भएको छ लु भन्नु त?
त्यही त भने।
बालेन्द्र शाह, प्रधानमन्त्री बालेन्द्र शाहको बारेमा। अब नयाँ सरकारले चाहिँ नि अब यो तपाईँहरूको क्षेत्रमा पनि के गरिदियोस् भन्ने लागेको छ, त्यो कुराहरू भन्नु न।
सबै मिटिङ राख्ने है, स्कुलभित्र राख्ने, गाविसभित्र, ठुलो ठुलो स्कुलमा है, गाउँ बटुल्ने, सूचना ल्याउने, यो भन्ज्याङमा गर्ने, कोही ठाउँ कदौन भन्ज्याङ गर्ने, मानेखेल है, त्यसो गरी गर्नुपर्छ त, होइन?
त्यस्तो गर्नु।
हाम्रो काम चाहिँ।
अनि तपाईँ त 70 वर्ष हाराहारी भन्नुभयो, होइन?
हजुर।
बाल्यकाल सम्झिनु भएको छ? सानो बेला, बच्चा बेलाको कुराहरू सम्झिनु भएको छ? छैन? किन छिट्टै बिर्सनु भएको त?
छैन त। कसरी सम्झिनु त अब बच्चाको?
यो एरिया चाहिँ कस्तो थियो? यो क्षेत्र कस्तो थियो पहिला पहिला?
यो चाहिँ हो वन जङ्गल।
वन जङ्गलै हो है?
वन जङ्गल थियो, अहिले नयाँ बस्ती भइसक्यो। वन जङ्गलै हो।
यहाँ तपाईँकोतिर कति घर छन्?
छ।
तपाईँ बस्ने ठाउँमा?
धेरै छ त।
धेरै छ? सबै भाइबाहरू नै हो?
100 घर पनि नआउँछ यहाँ त।
100 घर नै छन्?
होइन, यो त मात्र।
ए।
उता त कति कति। उता त कति कति। मानेखेलदेखि यो त मानेखेल पर्छ, यो त। मानेखेल पर्छ।
ठिक छ।
यो त चौखरे पर्छ। यो माङ्गल पर्छ। यो त यो भन्ज्याङदेखि उता। ए, कति कति कहाँ मान्छ 100 घर त? यो त मात्रै, यो त डाँडाको मात्रै भने मैले त।
ए।
यो तको मात्रै। दुई टोली, गुर्दुम लाचेबासको मात्रै भने अघि। लाखै नाघ्छ कि मान्छे त।
है, लाखै नाघ्छ नि। अनि बुवा, चाबी चाहिँ नि के झुन्ड्याउनु भएको नि तपाईँले?
ढोकाको।
ढोकाको चाबी?
हजुर।
किन गलामा झुन्ड्याउनु भयो त?
मेरो बन्द गर्नु लानु पर्यो, होइन?
कोही छैन?
छ, पसल बुलखोलामा छ त मेरो।
ए।
पसल पनि छ, खुद्रो पसल। बुढी छ कि त्यहाँ।
खुद्रा पसल छ। अनि तपाईँ एक्लै चाहिँ नि यता आएर बस्नु भएको छ?
छोरा बाहिर छ, छोरा एउटा बाहिर छ, फेरि नाति जान थालिसक्यो, ठुलो छ।
हो? छोरा बाहिर भन्नाले कुन देश, कुन विदेशमा हो?
हजुर, मलेसिया।
मलेसिया?
हजुर।
किन बाहिर पठाउनु भएको?
पाले। पाले।
किन बाहिर किन पठाउनु भएको?
गयो त, गयो। फेरि नाति जान थाल्यो रे भोलि। ल, अप्ठ्यारो परेन मलाई? अप्ठ्यारो पर्छ त, अप्ठ्यारो छ।
कति वर्ष भयो नि छोरा विदेश गएको?
8-9 महिना भयो।
ए, भर्खरै पो हो? राम्रो छ रे? तलब, सुविधा, बस्ने, खानपिन सबै राम्रो छ?
खोइ के हो र त्यो? हजुर।
कुराकानी हुन्छ कि
फेरि छोरो चाहिँ जान थाल्यो रे भोलि।
ए।
कि भोलि कि पर्सि छोरो चाहिँ। पढ्न नछोड, नछोड, नछोड भनेको है, छोडेर जाने रे।
को?
मेरो नाति।
नाति? ए।
ठुलो छ त, 12 पास।
अहिले त अब इरान र अमेरिकाको युद्ध चलिरहेछ, खाडीतिर तनाव छ, होइन?
12 पास। हजुर, हजुर।
त्यस्तो केही समाचार सुन्नु भएको छ? तपाईँको छोरा बस्ने ठाउँमा राम्रो छ कि छैन?
खोइ के होला, के होला?
फोन आउँछ?
फेरि नाति जाने रे, ल, कि भोलि कि पर्सि जाने रे भनेर।
नाति पनि विदेश जाने उमेर भइसक्यो?
अब 12 पढेको मान्छे त।
ए।
12 पढेको मान्छे।
यहाँ पानीको सुविधा चाहिँ के छ?
पानी छ।
खानेपानी छ?
हजुर।
अनि सरसामानहरू यहाँ कहाँबाट आउँछ?
कतैबाट, तलैबाट।
तल भनेको कुन ठाउँ हो?
हाम्रो प्याङगाउँ भन्छ, चापागाउँ भन्छ है।
चापागाउँबाट आउँछ है?
हजुर, हजुर, हो। खाद्यान्न पनि त्यहाँबाटै हो, बिस्कुट, चक्लेट सब।
सबै।
यहीँबाट।
कति किलोमिटर टाढा छ त्यो?
त्यो त मैले थाहा छैन त।
कति घन्टा टाढा छ भन्नु त? कति बेर लाग्छ?
यहाँबाट 2 घन्टा पनि लाग्दैन त।
2 घन्टा लाग्दैन?
अँ, दुध लाने मोटर पनि लाग्दैन।
ए, उयो मेसिन क्या?
ए, यो हो? दुध पेल्ने।
दुध पेल्ने मेसिन?
हजुर, फ्याट।
फ्याट निकाल्ने?
हजुर, हजुर, हजुर।
ए, फ्याट निकालेपछि अनि त्यो दुध बजारमा लाने?
हजुर।
यहाँ के गाई पालन छ कसैको?
होइन, भैँसी।
भैँसीको दुध हो?
सब भैँसी।
सबै भैँसी?
हजुर।
ए, यहाँको पेसा नै भैँसी पालन हो?
भैँसी, कोहीले बाख्रा पाल्छ, कोहीले गाई पाल्छ है।
गाई बस्तु रहेछ होइन, किसानी?
दुध, मटर यो त पर्छ।
ए।
चौखरको पर्छ।
ए।
त्यही हो। यो फ्याट निकाल्ने हो।
ए।
पेलेर फ्याट निकाल्ने। त्यसो गरेर पैसा तिर्ने। यो उनीहरूले। त्यस्तो हुन्छ।
जस काम राम्रै चलिरहेछ गाउँमा।
यहाँ त राम्रो चल्छ, व्यापार राम्रो चल्छ।
बुवालाई के गर्न मन लाग्छ बुवा?
अब के गरौँ त, के भनौँ?
होइन, भन्न खोजेको, मलाई चाहिँ नि जिन्दगीमा यो गर्न मन थियो, अहिलेसम्म गर्न पाएको छैन भन्ने त के होला नि?
हजुर।
के छ भन्नु त?
म त बारी खन्ने, मकै छर्ने है, खेती किसान गर्ने, खाने।
त्यो त गर्नुभयो होला नि त।
गरेको छैन, गर्नुपर्छ अब भन्ने।
गर्न पाउनु भएको छैन? किन?
खाली नै छैन त, कोसो छ, केराउ छ है, हिजो मात्रै पठायो। त्यसो भएर त्यो झार उखाल्नु पर्यो, उखालेर मल ओसार्नु पर्यो, हो, त्यसो गर्नु पर्यो त।
ल, होइन, त्यो त भइहाल्यो, होइन?
खानु पर्यो, खानु पर्यो।
गर्नु पर्यो। होइन, जिन्दगीमा मलाई चाहिँ नि यो घुम्न मन थियो, यो खान मन थियो, यता जान मन थियो, यो गर्न मन थियो भन्ने के होला? छ?
छ।
के भन्नु त?
अब गरौँ त खाउँ, गरौँ भन्ने आत्मा त भन्छ नि त हाम्रो, होइन? आलु खाऊ भन्छ, खानु मन लाग्छ, सिस्नु खानु मन लाग्छ, होइन? मासु खानु मन लाग्दैन म।
किन?
म खाँदैन।
किन नि मासु खानु मन लाग्दैन?
म खाँदै खाँदैन त।
मान्छे मासु खाउँ भन्छन्, तपाईँलाई चाहिँ खानु मन लाग्दैन?
म खाँदैन। म येशूको मान्छे।
हजुर?
येशू।
ए, येशू हो?
ओ, त्यसो भएर म खाँदैन कि मासु।
किन येशूले खाँदैन र?
जाँड रक्सी केही खाँदैन म त।
क्रिस्चियन धर्म मान्नेहरूले खाँदैन? ल।
ओ, त्यस्तो मान्छे म। त्यो मासु पनि देखाउनु हुँदैन मलाई।
है?
त्यस्तो हुन्छ त। धेरै छ, धेरै, हाम्रो जनता धेरै छ त्यस्तो मान्छे।
ल, धन्यवाद बुवा।
तपाईँहरूले खानुहुन्छ कि हुन्न?
हामी त खान्छौँ नि, किन नखानु?
खानु हुँदैन। सिस्नु, निङ्रो त्यस्तो खानुपर्छ अरे हामीले।
हो?
पाप
त्यस्तो खाएर के हुन्छ त?
होइन, एकदम धर्म आउँछ अरे।
हो?
त्यो वनको चाहिँ खानुहुन्छ अरे, त्यो जिवातको हाम्रो मासु खाएको जस्तो हुन्छ अरे, त्यो खानु हुँदैन रे।
ल।
त्यसो भन्छ त, त्यसो भन्छ।